नमस्कार सबैजनालाई, स्वागत छ तपाईहरुलाई सुपर कुकिङमा। सधैँ चाहिँ आज पनि नयाँ फुड भ्लगको साथमा उपस्थित भएको छु। भिडियो पुरा हेरेर साथ दिनुहोला। आज साउनको सोमबार, हाम्रो किचनमा आज व्रत स्पेसल फुड बन्दैछ जसको नाम चाहिँ साबुदानाको खीर रहेको छ। आउनुहोस् सँगै मिलेर साबुदानाको खीर बनाऊ अनि साउनको सोमबारलाई अझ स्पेसल बनाऊ।
साबुदानाको खीर बनाउनको लागि मैले चाहिँ भड्डु युज गरेको छु। यो भड्डुमा यसमा चाहिँ मैले सबभन्दा पहिला दुध उमाल्दैछु। साबुदाना मैले यस्तो प्याकेटको लिएको छु। यसलाई चाहिँ एकचोटि पखाल्ने अनि यसलाई चाहिँ म एकछिन दुध उम्लिँदै गर्दाखेरि भिजाउन राखिदिन्छु। यो धेरै चाहिन्छ भने थोरै पनि धेरै खीर हुन्छ। मैले पखालेर हेर्न सकेँ। अब यसलाई एकछिन म भिजाउन हालिदिन्छु। दुध पनि उम्लिसकेको छ। अब यसमा चाहिँ हामीले साबुदाना एड गर्दैछौँ। साबुदाना भिजेर पनि हेर्नुहोस् त यस्तो भएको छ है। अब यसको पानी छानेर हामीले त्यो दुधमा हाल्छौँ। साबुदाना हालिसकेपछि एकचोटि यसलाई राम्रोसँग चलाउने। त्यसपछि म चाहिँ सानो ग्यास बनाएर छोपेर पकाउँदैछु। कस्तो भएछ त हाम्रो साबुदाना? पाक्नलाई अझै टाइम लाग्दो रहेछ है। लेदो लेदो हुन थालिसकेको छ। यसलाई चाहिँ अलि धेरै टाइम लाग्छ, यसलाई चाहिँ अलि धैर्यता चाहिन्छ। यसलाई फेरि सानो ग्यास बनाएर छोपेर पकाउँ। मैले खीरको लागि ड्राई फ्रुट लिएको छु, सुगर लिएको छु, घिउ अनि यो चाहिँ लन्सुक मिलको धुलो। यो चाहिँ हामीले अहिले एकछिनपछि हाल्दैछौँ। ल के भएछ यहाँभित्र के छिरेछ? दिन आउन लागेछ क्या जादु। हाम्रो लगभग लगभग साबुदानाको खीर पाकिसकेको छ। अब यसमा चाहिँ हामीले सुगर एड गर्दैछौँ। सुगर चाहिँ कतिको गुलियो मनपर्छ त्यति मात्र हाल्नु होला। त्यसपछि यसलाई राम्रोसँग चलाउने। लगभग हाम्रो खीर पनि रेडी हुन लाग्यो। अब यसमा चाहिँ हामीले लौङ सुकमेल, दालचिनीको धुलो हाल्ने। त्यसपछि यसलाई राम्रोसँग चलाउने। त्यसपछि हामीले यसमा ड्राई फ्रुट हाल्ने। नट्स हालिसकेपछि लास्टमा फाइनलमा हामीले घिउ हाल्ने। घिउ हालेर यसलाई राम्रोसँग एकचोटि चलाउने। त्यसपछि हाम्रो साबुदानाको खीर पनि रेडी भयो। हाम्रो साबुदानाको खीर पनि रेडी भइसकेको छ। वाउ, कसले खाने होला त यो?
ल हेर्नुहोस् त कति सजिलो तरिकाले हाम्रो साबुदानाको खीर पनि रेडी भइसकेको छ। अनि कस्तो लाग्यो त भिडियो हजुरहरूलाई कमेन्ट गर्नुहोला। अनि यस्तै यस्तै हाम्रो भिडियो हेर्नको लागि सब्सक्राइब गर्नुहोला। अनि हजुरहरूले पनि यस्तै साबुदानाको मिठो खीर बनाएर खानुहोला। Thank you for watching.